बालेनले यी सार्वजनिक जग्गा मिच्ने यी दलाल धन्दा त अनि धुलै बनाएको छ नि त एमाले काङ्ग्रेस त, त्यसकारण रिसाएका हुन्। ऊ विद्या सुन्दरको त्यो के अरे त्यो पार्किङ छ नि, स्मार्ट पार्किङ, जम्मै ठगी त हो नि। बालेनले कुलै गर्दैन, त्यो राम्रो काम गरेन, अनि राम्रोलाई त गरेलाई त राम्रो भन्न पर्यो नि त।
भन्नु परेन।
अब ढोका फुटायो मेयर र वडा अध्यक्षलाई कारबाही मेयरले गरे भयो। उहाँ भनेको एसपी राजु पाण्डेको हाकिम हो। आफ्नै हाकिमलाई कार्यालयमा हाजिर हुन नदिने, आफ्नै आदेशकलाई भाँटो लिएर ढोकामा दरबान बसेका त तपाईँहरूकै भिडियोमा देखाएको छु मैले। हो, त्यो गलत थियो, त्यो पनि अनुशासनहीनताको पराकाष्ठा हो। 5000 जरिमाना र 6 महिनासम्म कैद हुने व्यवस्था छ। यो फौजदारी अभियोग हो। जेल जान सक्छन्, भ्रष्टाचारी भएर अख्तियार लएर थुन्न सक्छ।
होइन, भए दम भए त थुने हुन्छ त, केले रोक्या छ?
यो होइन, यो म सार्वजनिक रूपमा भन्दैछु।
केले रोक्या छ यो सरकारलाई?
अब रह्यो अर्को,
आज छानी छानी उसको सरकारको विरोध गर्ने मान्छेलाई लगेर एउटा फेसबुकमा लेखाइ भरमा हाल्ने अनि भ्रष्टाचार गर्नेहरूलाई थुन्नमा केले रोकेको छ सरकारले भन्नु त?
एकछिन पर्खनुहोस्। अब होइन, अब थुन्न पर्यो, अलि धैर्य राख्नुहोस् भाइ।
तपाईँको सरकारलाई होइन, थुन्नुहोस् न त, दम छ भने।
अब दोस्रो कुरा, म अख्तियार होइन, म देशको प्रधानमन्त्री होइन।
भ्रष्टाचार गरेको छ भने मेरो बाउ होस् चाहे आमा होस् सबैलाई थुन्नुपर्छ भनेर। अनि त्यसो भने तपाईँ किन यहाँ चाहिँ के गर्नुहुन्छ? भन्नुभएको छ, उहाँको सम्बन्धित स्रोतले भन्नुभएको छ हामीले सार्वजनिक सम्पत्ति तोडफोड नहोस् भनेर सुरक्षा मात्रै दियो भन्नुभएको छ।
अब सुन्नुहोस्, त्यो बेकारको कुरा हो। न महानगरका कर्मचारीले आफ्नै कार्यालय भत्काउन चाहन्थे,
होइन, भत्कायो त त्यहाँ देखिहाल्यो त।
त्यो कार्यकारीलाई हाजिर गराउन, त्यो साँचो त नगर प्रहरीका प्रमुखले मुठ्याएर बसे।
होइन, त्यहाँ कानुन थियो भने, नियम थियो भने, संविधान थियो भने भत्काउनु पर्ने थिएन होला नि त।
अनि सुन्नुहोस्, प्रशासकीय प्रमुख आफ्नै हाकिमको गाडीमा व्हील लक लाउने आदेश कसको? एसएसपी राजु पाण्डेले गाडीमा व्हील लक लाउन मिल्यो सरकारी गाडीमा?
हो,
आफ्नै कार्यालय प्रमुख आफ्नै आदेशकको? यो अनुशासनको पराकाष्ठा होइन। त्यसकारण अब सुन्नुहोस्, प्रमुख छोडिदिनुहोस् त्यो कुरा, प्रमुख छोडिदिनुहोस्।
होइन, उहाँ त चेपामा पर्नुभयो भन्ने कुरा छ नि त। मेयर साहब र उपमेयरको लडाइँमा, मेयर र उपमेयरको लडाइँमा राजु पाण्डेलाई एउटा निअर्ध्य कर्मचारीलाई चेपामा पारेर उनलाई अन्याय गरियो भन्ने कुरा।
अब त्यो त बुझ्नु पर्यो हो। त्यसकारण सीमाभन्दा बाहिर उम्लिएको पोखिन्छ। एसएसपी उम्लिनु भएको थियो, पोखिन थाल्या हो। भ्रष्टाचारका काण्डसँग जोडिएका दलालहरूलाई आउँदो चुनावमा बहिष्कार गर्नु पर्यो। भ्रष्टाचार यो मुलुकको प्रमुख समस्या हो। अहिले तपाईँलाई भन्दा पूर्व मन्त्री माननीय प्रेम आलेज्यू पनि त्यो विरुद्ध संसदको लेखा समितिमा लडिरहनु भएको छ। नेकपा माओवादीका माननीय राजन दाहाल पनि त्यो चाहिँ जनताका पक्षमा भ्रष्टाचार विरुद्धको आवाज मुखरित गरिरहनु भएको छ। सुनिल शर्माले पनि केही कुराहरू बोलिरहनु भएको छ।
होइन, टेरामक्स काण्डमा ठुला माछाहरू पक्राउ परे भन्ने खबर आयो हो, समाचार आयो हो।
र चाहिँ सबैभन्दा प्रखर ढङ्गले माननीय डाक्टर अमरेश कुमार सिंहले भ्रष्टाचार विरुद्ध र उहाँले आम दलालगिरी विरुद्ध यो देशमा प्रधानमन्त्री 3 जना प्रमुख नेताहरूलाई कब्जा गर्ने 20 जना बिचौलियाहरू बिस्तारै सार्वजनिक गर्छु पनि भन्नुभएको छ। त्यसकारण यो चाहिँ जनताहरूले यी मतलाई चाहिँ असाध्यै आत्मसात गरेर यो भ्रष्टाचार विरोधी पङ्क्तिलाई साथ दिने र सहयोग गर्ने र त्यहाँ आवश्यकता परे हातेमालो गर्ने एकाकार हुने कुरामा आम नेपाली शिक्षक, विद्यार्थी, बुद्धिजीवी सबैले एन्टी करप्सन मुभमेन्टमा ध्यान दिन जरुरी छ।
होइन, टेरामक्सका ठुला माछाहरू समाते, केही चाहिँ चिप्ला माछाहरू उम्के भन्ने कुरा आएको छ। तपाईँ किन चुइको बोल्नुहुन्न यो बारेमा?
होइन, अब यो बारेमा नबोल्ने कुरै होइन। अब उहाँ चाहिँ संवैधानिक निकाय अख्तियार दुरुपयोग अनुसन्धान आयोगले पूर्व मन्त्री मोहन बस्नेत सहित 15-16 जनाको बारेमा मुद्दै हालिसक्यो। गर्ने कानुनी निकाय त्यही हो। हामीले त सरकारलाई भ्रष्टाचार विरुद्ध कारबाही गर अथवा भ्रष्टाचार राज्यका वैधानिक निकायहरूले भ्रष्टाचार निरूपण गर्ने दिशामा चाहिँ ध्यान दिनु पर्यो भनेर जनताले खबरदारी गर्ने हो। टेरामक्सको बारेमा केही मन्त्रीहरू चाहिँ छुटेका छन्।
किन छुटे त? कसैलाई काखा कसैलाई पाखा गर्न मिल्छ?
यसमा राजनीतिक अब अनुसन्धानको क्रममा आयोगले देखेन या भोलि त्यहाँ आरोपित अथवा त्यो मुद्दा चल्दै जाँदा भोलि अदालतमा पनि थुप्रै बयानबाजी हुनेछ, बयान हुनेछ र अनुसन्धान फरक ढङ्गले अगाडि बढ्दा बाँकी अपराधी त्यो पर्दा हालेर लुट्ने, पावर लगाएर जोगिने धमिराहरू पनि चाहिँ बाहिर निक्लिन्छन्।
यो बारेमा किन आवाज उठाउनुहुन्न तपाईँहरू?
त्यो कानुनको तातो पानी चाहिँ भ्रष्टाचारको चाहिँ क्याम्पभित्र खन्याएपछि ती काला धमिराहरू, ती भ्रष्ट अपराधीहरू बाहिर निक्लिन्छन् भन्ने कुरामा आशा गरौँ।
अदालतमा गइसकेको विषय छ।
होइन, 70 करोडहरू खुलेआम घुमिरहेका छन्, यहाँ फुलिलाइरहेका छन्, पेट फुलाइरहेका छन्, यो बारेमा नबोल्ने तपाईँहरू?
होइन, अब त्यो विषय त अब हो, अब त्यो विषय एकजनाले बोल्ने कुरा होइन, यो त संसदमा कुरा उठिया छ, जनताले भनेको छ। त्यो 70 करोडको काण्ड पनि त सेक्युरिटी प्रेस खरिद र चाहिँ टेरामक्ससँगैको चाहिँ गन्ध भएको बुझिया छ। त्यसो हुँदा त्यो उप पनि छानबिन हुन्छ भने हुनुपर्छ र चाहिँ भ्रष्टाचार चाहिँ पूर्ण रूपमा चाहिँ जिरो टोलरेन्टमा जानुपर्छ भन्ने कुरा अथवा शून्य सहनशीलताको दिशामा राज्य चाहिँ जानुपर्छ, भ्रष्टाचार विरुद्ध चाहिँ सशक्त कारबाही अगाडि बढ्नुपर्छ भनेर आम जनताले भनिराखेकै छन्। हामीले तपाईँहरूको मिडिया मार्फत ती आवाजहरूलाई मुखरित गरिराखेकै छौँ।
होइन, बत्तीहरू झ्यापकी झ्याप जान थाल्यो दिनमा 7 चोटि, यो बारेमा बोल्नुहुन्न तपाईँ, आउनुहुन्न माइतीघर, किन आउने हुनुहुन्छ?
होइन, अब त्यो विषयमा दिनैपछि सडकमा मुड्की उचालेर हिँडिरहनु पर्छ भन्ने छैन।
अहिले त थाक्नु भयो तपाईँहरू।
यो दशौँ पटक मिडियामा कुलमानले राम्रो गर्दा गर्दै 4 महिना बाँकी हुँदा सरकारले अथवा भन्दा पनि ऊर्जा मन्त्री खड्काको आफ्नो स्वार्थ होइन पुरा गर्नका निमित्त कुलमानलाई लखेटियो। यो एउटा जघन्य चाहिँ प्रकृतिको साजिस भयो र चाहिँ उहाँले नाफामा देखाइराखेको हिजो महालेखा परीक्षकको कार्यालयले पनि त त्यो विद्युत प्राधिकरणको रिपोर्टहरू चाहिँ हेर्दाखेरि त्यो नाफा स्वीकारेकै देखिन्छ। अब अहिले एक महिनामा हितेन्द्र शाक्यले झ्याम्मै घाटा गयो भन्ने छ। अहिले चाहिँ फरक फरक ढङ्गका अडिट प्रणाली चाहिँ अपनाउँदा हिजो एउटा अडिट प्रणालीले नाफा देखायो अरे, आज अर्को अडिट प्रणाली हितेन्द्र शाक्यले अपनाउँदाखेरि थोरै चाहिँ नमिलेको जस्तो देखियो भन्ने छ। अब यसको समाधान पनि राज्यले गर्ने हो क्या। त्यो माननीय सांसदहरूले लेखा समितिमै कुरा उठाएको बुझेको छु मैले त।
होइन, महावीर पुनले भनिसक्नुभयो यी चाहिँ नि यस्ता भ्रष्ट अपराधीहरूलाई, पापीहरूलाई अब चाहिँ नि जनताले, जनआन्दोलनले चाहिँ नि गलत निकाल्नुपर्छ।
होइन, यो त एउटा होइन डाक्टर महावीर पुनले भनेको कुरामा मेरो 1000% सहमत छ, त्यही कुरो यहाँ दोहोऱ्याउनु परेन।
होइन, पापी हुने मन्त्रीहरू त्यसो पनि नेताहरू।
होइन, अब यो त यो भ्रष्टाचारका काण्डले प्रमाणित गरेन त। एनसेलमा भ्रष्टाचार भयो, भ्रष्टाचार गरे अरे, अनि त्यो भ्रष्टाचार नियन्त्रण गर्न टेरामक्सको नाममा अर्को 3.5 अरब भ्रष्टाचार भएन त। भ्रष्टाचार गर्ने अनि भ्रष्टाचार नियन्त्रण गर्न भ्रष्टाचार गर्ने, भ्रष्टाचारीलाई कारवाही गर्न भ्रष्टाचार गर्ने, यो त भ्रष्टाचारभन्दा बाहिर त केही नहुने भयो। त्यसकारण यो पाखण्ड प्रवृत्तिको अन्त्य गर्न आम नेपाली जनता आफ्नो ठाउँबाट भ्रष्टाचार विरुद्ध काला धमिरा राष्ट्रद्रोही भ्रष्ट अपराधीहरू मुर्दाबाद भनेर चाहिँ जनता अगाडि आउन जरुरी छ।
होइन, महानगरको मेयरले, चर्चित मेयर बालेन्द्र शाहज्यूले भन्नुभएको छ भ्रष्टाचार विरुद्ध लड्दा लड्दै मलाई सबै पार्टीहरूले घेराबन्दी गर्ने अनि तिमीहरूको गणतन्त्र जोगाइदिन, यो चाहिँ नि भ्रष्ट शासन प्रणाली जोगाइदिन म आउनुपर्ने भनेर भन्नुभयो नि उहाँले। केपी शर्मा ओलीले फर्काउनु भएको छ जवाफ।
होइन, अब उहाँले जवाफ के के फर्काउनु भयो म त्यतातिर जान्न। अब बालेनजीले चाहिँ गणतन्त्र ल्याउन पनि त्यत्रो योगदान गरे होइन, गणतन्त्र जोगाउन पनि उहाँले कुनै बल गर्नु पर्दैन। गणतन्त्र जनताले लडेर ल्याएको हो, जनताले जोगाउँछन्। त्यो प्राप्त हजारौँ जनताको कुर्बानी, त्याग, बलिदानीबाट प्राप्त गणतन्त्रमा उहाँ फुल्न पाउनु भएको छ। त्यो सुवासयुक्त ढङ्गले फुले हुन्छ। उहाँले गणतन्त्रलाई गाली गर्न जरुरी छैन, उहाँले जोगाउने ठेक्का नलिँदा पनि हुन्छ।
होइन, तर खोज्नुभयो नि त प्रधानमन्त्रीज्यूले खोज्नुभयो हो।
त्यत्रो ठेक्का लिइदिनु छ भने होइन, त्यस्तो धम्कीको भाषा बोल्न भएन नि एउटा जनप्रतिनिधिले। गणतन्त्र जोगाउने ठेक्का, उहाँ गणतन्त्रवादी हो, गणतन्त्रको कारणले उहाँ आज काठमाडौँको मेयर हुनुभएको छ क्या। यति कुरा त हामीलाई पनि थाहा छ नि। हो, जनताले परिवर्तन खोजेका छन्, परिवर्तनको पक्षमा हामी पनि लडिराखेका छौँ। बालेनजीको पनि लडाइँ होला, लडाइँ आफ्ना तरिकाका हुन्छन्। त्यसकारण उहाँले चाहिँ प्रधानमन्त्रीलाई मात्रै गाली गरेर गणतन्त्र बच्ने अथवा प्रधानमन्त्रीले गणतन्त्र सिद्ध्याउने भन्ने कुरा पनि लाग्दैन मलाई। उहाँले अरूलाई गाली गर्दा आफू पनि एकचोटि ऐना राम्ररी हेर्न पर्यो भन्छु म क्या।
होइन, प्रधानमन्त्रीज्यूले सिंहदरबारमा खोज्नुभयो उहाँलाई, खोइ त मेयर साहब भन्दाखेरि छैन, त्यसपछि उहाँलाई हटाइदिनुहोस्, नाम हटाइदिनुहोस् भन्नुभयो।
होइन, उहाँलाई इच्छा लागेन, नजान पाउनु भयो क्या, यो ठुलो कुरो भएन।
हो, त्यो त भन्नुहोस् न त तपाईँले।
तर कुरा कति हो भने, एउटा कुरा चाहिँ के हो भने,
अनि बालेन चाहिँ के प्रधानमन्त्रीको कार्यकर्ता झोले हो र चाहिँ भन्ने बित्तिकै जानु पर्यो सिंहदरबार?
होइन, प्रधानमन्त्रीको झोले हुने होइन, मर्यादाको कुरा हुन्छ होइन।
अनि के त हो?
केपी शर्मा ओली व्यक्तिगत रूपमा बालेनजीलाई मन नपर्न सक्छ, तर देशको प्रधानमन्त्री चाहिँ सम्मानित पद हो क्या। त्यो प्रधानमन्त्री पदको मर्यादा राख्नुपर्छ।
त्यसो भए बालेनजीलाई मन नपर्नेले तथा नाम गाली गर्ने हो त मिडियामा?
होइन, गाली गर्नु भएको छैन।
मेयर त सम्मानित पद हो नि। बालेन शाह व्यक्तिगत रूपमा कसैलाई मन नपर्न सक्छ, बालेन शाहको प्रवृत्ति चरित्र मन नपर्न सक्छ, तर काठमाडौँको मेयर पदको अपमान गर्न पाइन्न क्या।
हो, होइन, त्यसो भने अपमान गरे त बालेनले प्रधानमन्त्रीको।
यो दोहोरो कुरा, बालेनले सम्माननीय प्रधानमन्त्री, त्यो सम्माननीय प्रधानमन्त्री पदको अपमान गरे हो क्या, त्यो अपमान चाहिँ गर्न पाइँदैन। होइन, एकजना केपी शर्मा ओलीलाई उहाँले मन नपराउन सक्नुहुन्छ, दुत्कार्न सक्नुहुन्छ, गाली गर्न सक्नुहुन्छ, तर देशको एउटा सम्माननीय प्रधानमन्त्रीलाई अपमानपूर्वक चाहिँ गाली बेइज्जती गर्न पाइँदैन। राजनीतिक तर्कले, लजिकले पेश गरेर विषय उठाउन पाउनुहुन्छ।
होइन, उहाँले त सरी सरी सफी होइन, उहाँले त माफ मागेर सरी केपी ओली भनेर हात जोडेर भन्नुभएको छ, कसरी अपमान भयो?
होइन, त्यसो भए कोही मान्छेलाई काठमाडौँको मेयर बालेन शाह मन पर्दैन अरे, अनि बालेन शाहलाई उसले सार्वजनिक रूपमा तथानाम गाली गर्न न्यायोचित हुन्छ? मन नपर्न सक्छ नि त।
होइन, गणतन्त्रमा त भन्न पाइयो नि त, मन नपरेको कुरा हो।
भन्न पाइयो भनेर त्यो पनि लिमिटेसन हुन्छ क्या।
हो,
अमर्यादित ढङ्गले तुच्छ शब्दहरू प्रयोग गर्न भएन नि। तपाईँको म त भन्न सक्दिनँ होइन, तपाईँले कतिपयले भन्छन् नि आमा चिनी चिउरा यो सारा होइन, अब यो दुनियाँ थरीका अपशब्द प्रयोग गरेर भन्न पाइँदैन क्या। हो, सम्माननीय प्रधानमन्त्रीज्यू, म हजुर उपस्थित भएको ठाउँमा आउन सकिनँ, बिरामी भएँ, यो भन्न पाइयो नि, नजान पाइयो क्या। नजाने हक मेयर बालेन शाहलाई छ, तर चाहिँ सामाजिक रूपमा सम्माननीय त्यो गरिमामय प्रधानमन्त्री, देशको प्रधानमन्त्रीको पदको, त्यो सम्मानित पदको अपमान गर्ने छुट चाहिँ छैन।
होइन, अनि आएन भन्दैमा त्यो समितिबाट हटाइहाल लगेटिहाल भन्न पाउँछ, त्यो मिल्छ?
होइन, अब यो तथा नाम अब यो 11 बजेपछि पछि लेखिने स्ट्याटस कुन होइन, कुन ढाडस र कुन धमासमा लेखिन्छन् त्यो म जान्दिनँ होइन।
होइन, प्रधानमन्त्रीज्यूले पनि त भन्नुभयो नि त। हो,
यो विषयमा मलाई धेरै टिप्पणी गर्नु पनि छैन। मर्यादित रूपमा उहाँले आफ्नो फरक मत जाहेर गर्न सक्नुहुन्छ, तर सम्मानित पदको पनि ध्यान दिनु पर्यो। प्रधानमन्त्री भनेको देशको कार्यकारी पद हो क्या,
अनि जनताको लागि काम गर्नु पर्यो नि त। अनि एमाले र काङ्ग्रेसको लागि काम गरेर हुन्छ प्रधानमन्त्रीले?
होइन? जनताकै लागि, जनताले बनाएको तर्कै गर्ने हो भने जनताले बनाएको प्रधानमन्त्री होला नि त।
देशको लागि काम गर्नु पर्यो नि त। कसरी जनताले बनायो?
जनता कसरी बनाएन
तपाईँले भोट दिएर बनायो हो उहाँलाई? होइन, हामीले दिएको छैन, मैले दिएको छैन, यो कुरा नगर्नुहोस् तपाईँ।
त्यो तपाईँले भोट कसलाई हाल्नुभयो, कसलाई हाल्नु भएन, कसले भोट कसलाई हाल्यो म त्यो जान्दिनँ।
हामीले होइन, हामीले बनाएको होइन प्रधानमन्त्री केपी शर्मा ओली।
सुन्नु न, म पहिला कुरा सुन्नुहोस् न, तपाईँले बनाउनु भयो कि भएन भन्ने कुरा नसुन्ने। तपाईँ त्यो संसदमा निर्वाचित सभासदहरूलाई जनताले भोट हाले हो कि होइन? हो कि होइन?
हो, तर हामीले भनेका छौँ त्यो सभासदलाई होइन, प्रधानमन्त्रीलाई डाइरेक्ट रूपमा भोट हाल्न पर्नु पर्यो, त्यो हुनु पर्यो भन्ने कुरा आएसम्म।
हो, सभासदलाई त्यो त अहिले कानुनमै छैन त। त्यो कानुनको मागको लडाइँ त हाम्रो पनि छ नि।
हो, त्यो ल्याउनु पर्यो, अनि मान्छौँ हामी।
म त कार्यकारी राष्ट्रपति चाहियो मुलुकमा भनिराखेको छु।
हो, कुरा अब कुरो मिल्यो नि त तपाईँको।
मेरो लडाइँ त त्यो, मेरो कुरा गर्नुहुन्छ भने म कार्यकारी राष्ट्रपति, प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपतीय प्रणाली हुनुपर्छ भन्ने त मेरो व्यक्तिगत मुद्दा हो, मेरो विचार हो। तर अहिले भएको कानुनले के हो त भन्दा संसदबाट बहुमतले चुनेको प्रधानमन्त्री हो।
हो,
अनि तपाईँले सभासद छान्दा आफ्नो जिल्लाको सभासदलाई भोट हाल्नुभयो भने त्यही मतले छानेको अनि संसदबाट निर्वाचित प्रधानमन्त्री त हो, जनताले चुनेका प्रतिनिधिले छानेको प्रधानमन्त्री हो नि। अनि मैले भोट हालिनँ अनि फलानु ढिम्का भन्न त पाइँदैन नि त।
होइन, तर आफ्नो निराशा, आफ्नो चाहिँ अभिव्यक्ति दिन पाइन्छ, प्रधानमन्त्रीमाथि गुनासो राख्न पाइन्छ।
हो त व्यथिति छ त्यो। ए बाबा, अनि रिस उठ्यो भनेर कसैको मर्यादा नै नगर्ने। आलोचना त सम्माननीय प्रधानमन्त्रीज्यूको मैले पनि गरेको छु, तर गर्ने तरिका चाहिँ हुनु पर्यो नि त। फरक मत राख्न पाइयो, मर्यादित शब्दमा आलोचना गर्न पाइयो, आलोचना गर्न हुँदैन। प्रधानमन्त्री चाहिँ केपी शर्मा ओलीज्यू सम्माननीय प्रधानमन्त्री भगवान हो, कसैले चाहिँ आलोचना गर्न मिल्दैन भन्ने मेरो कुरा होइन नि। मर्यादित शब्दले आलोचना गर्नु पर्यो क्या।
होइन, यहाँ त आलोचना गर्नै नमिल्ने भएको छ।
तपाईँले अराजक होइन, अराजक सुन्नुहोस् सुन्नुहोस् सुन्नुहोस्, अराजक अनैतिक शब्दले, अराजक अनैतिक शब्दले आलोचना गर्नुहुन्छ भने तपाईँले समाजलाई के सिकाउँदै हुनुहुन्छ?
एउटा टी सर्ट लाउँदा लगेर थुन्ने, एउटा चाहिँ प्रधानमन्त्रीलाई आवाज उठाउँदा लगेर ढोक्रे खाट लगाएर कुट्ने, पिट्ने, जनतालाई यो मिल्छ?
तपाईँले आउने भावी पुस्तालाई के सिकाउँदै हुनुहुन्छ? मर्यादित शब्दले। तपाईँलाई एउटा एक्जाम्पल भने, तपाईँको पिताजीको शिरमा समस्या छ भन्दा पनि भयो नि, टाउको त टाउकै हो नि, अनि तेरै बाउको टाउको भन्न पर्दैन नि। हो, यस्ता अराजक, सुन्दाखेरि फरक लाग्ने, अमिलो लाग्ने शब्दहरू प्रयोग गरेर कसैको पनि आलोचना जायज हुँदैन भन्ने लाग्छ मलाई।
होइन, उहाँहरूले चाहिँ के गर्नु, सम्मान गर्नु भएको छ त?
उहाँ मेरो मत।
होइन, नेताहरूले सम्मान गर्नु भएको छ?
नेता
फल्नाको टाउको गिड, फल्ना चोर, देश छोड भनेर कसले सिकाएको?
होइन, अब त्यो देश चोर भन्यो भने उहाँहरूकै कद, उहाँहरूले त्यही गलत गर्दा उहाँहरूको ओजन घटिराखेको छ नि, उहाँहरूको तौल घटिराखेको छ नि।
हो, त्यो भन्नुहोस् न त। अनि त्यो भन्नुहोस् न त तपाईँले।
हो, त्यसकारण गलत तरिकाबाट गलत अभ्यासबाट जान हुँदैन। यिनीहरूले खराब गरे होइन, भ्रष्टाचार गरे, भ्रष्टाचारलाई टेवा दिए, कुशासन भयो भनेर नयाँ भने त सुशासन दिन आएको होला नि। अनि ऊ तिनात उब्रेर टाढना बाछ हो, भदौमा मकैबारीमा उब्रिया जस्तो पुछर ठाडो पारेर उब्रिने हो अराजक ढङ्गले। अनि ऊ त मर्यादित ढङ्गले, शालीन ढङ्गले होइन, सुशील ढङ्गले त्यसको काउन्टरमा जानु पर्यो। त्यो शालीनता प्रदर्शन गर्दा पनि दमन र चाहिँ अत्याचार भएर आउँछ भने त्यस पछाडि अनि सोच्ने कुरा अर्को कुरा हो।
होइन, उहाँहरूले दमन गरेका छैनन्,
मलाई लाग्दैन त्यो यस्तो दमन हुँदैन।
उहाँहरूले घेराबन्दी गरेका छैनन्।
होइन, अब घेराबन्दी अनि तपाईँलाई फरक
एउटा अनुसन्धानमा भएको कार्यकारी अधिकृतलाई, अनुसन्धानमा भएको कार्यकारी अधिकृतलाई ढोका फोरेर भित्र लाउने, अनि त्यो चाहिँ के हो त? उहाँहरूले त्यो दमन गरे होइन?
ए अनुसन्धान कसले गर्यो?
अख्तियारमा छ उहाँलाई आरोप, उहाँलाई अख्तियार नेपालको अख्तियारमा छ, तपाईँ कुरो नगर्नुहोस्।
कहाँ अख्तियार, कहाँको अख्तियारमा? हे तपाईँ हावा तर्क नगर्नुहोस्, यो हावा तर्क हो।
होइन होइन होइन, के त्यसो भने भ्रष्टाचारी लगेर सम्मान गर्नुपर्ने, फुलमाला लाउनु पर्ने नेताहरू सबै तपाईँले कस्तो कुरा गरिराख्नु भएको छ?
को अनि को भ्रष्टाचारी भन्नुभयो तपाईँले? कसलाई भनेको?
होइन, देशमा नेताहरूले एक एक सबैले
नेतासँग नजोड्नुहोस् न। तपाईँ अहिले महानगरमा ढोका लाए यहाँ उहाँ भन्नुभयो, महानगरको विषयमा कुरा गरे होला।
होइन, उहाँलाई त आरोप त लागेको छ नि त,
आरोप त कुमार बेनहरूलाई नै लागेको छ त, बालेन शाहजीको सचिवालयलाई लागेको छ, बालेन शाहजीकै बारेमा मुद्दा होला।
छानबिन हुन त दिनु पर्यो होला नि त। हो,
अनि मुद्दा लागिसक्दा त्यो त अब प्रतिबन्ध त यसरी हुन्छ नि, प्रतिबन्ध भ्रष्टाचारी घोषणा गर्ने हो काठमाडौँको मेयरले, मेयरको सचिवालयले सार्वजनिक रूपमा भने त्यो अनुसन्धान गर्ने निकायले त अनुसन्धान गर्दै होला नि त।
घोषणा गर्नु भएको छैन, अनुसन्धान गर्न दिनुहोस् भन्ने कुरा हो। हो, अनि अनुसन्धान गरिन्जेल चाहिँ किन हतार त त्यो ढोका फोरेर हालिराख्नु पर्ने?
गरिन्जेलको कुरा होइन, अनुसन्धान गर्दा बाल थिए त।
त्यहाँभित्र के, त्यहाँभित्र फाइलहरू लुकाउनु पर्यो, उ गर्नु पर्यो?
तपाईँ एक्जाम्पल सुन्नुहोस्, जस्तो चाहिँ टेरामक्सको विषयमा अनुसन्धान हुँदै हुँदै थियो, माननीय महेश बस्नेत के अरे मोहन बस्नेतलाई प्रतिबन्ध लगाएको थियो थिएन नि। अख्तियारले अनुसन्धान पुरा गर्यो, पुरा गरेर अदालतमा मुद्दा चलेपछि स्वतः निलम्बन भयो।
हो
त्यसकारण तपाईँले भन्न खोजेको काठमाडौँ महानगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत सरोज गुरागाईको कार्यालय हाजिर भएको विषयलाई उठाउन खोज्नु भएको होला।
हो।
अब त्यो विषय के हो भने उहाँको उपरमा अनुसन्धान हुँदैछ भने अनुसन्धान सकिएपछि काठमाडौँको मेयरले पनि कराउनु पर्दैन, मेयरको सचिवालयले कराउनु पनि पर्दैन। अख्तियारले अनुसन्धान टुङ्गो लाएपछि सरोज गुरागाई स्वतः निलम्बन हुन्छन्, कसैले नारा जुलुसै लाउनु पर्दैन। अनुसन्धान त त्यहीँ बसे पनि हुन्छ नि।
अनि आज त्यही समितिका वडा अध्यक्षहरूले प्रतिवेदनमा के भनेको छ हेर्नु भएको छ तपाईँले?
तपाईँ सुन्नुहोस् न, छैन कहीँ छैन, त्यही मान ए बेकारका कुरा, त्यही महानगरको।
प्रतिवेदनमा छ भन्नुभएको छ उनीहरूले। होइन, तपाईँकै मात्रै कुरा ठिक हुन्छ भन्ने मैले मानिदिनु पर्ने, सबै बेकारको भन्ने
अनि मैले सुनेको छ, तपाईँ माने मान्नुहोस् नमाने नमान्नुहोस् न, त्यही महानगरमा गठन गरेको समितिले उहाँले भ्रष्टाचार गरेको चाहिँ पुष्ट्याइ भएन भनेर प्रतिवेदन लुकाएको कुरा चाहिँ तपाईँलाई थाहा छैन?
होइन।
त्यो प्रतिवेदन लुकाएको पनि कुरा गर्नुहोस्।
प्रतिवेदन लुकाएको छैन, प्रतिवेदन सार्वजनिक भएको छ, विचार गर्नुहोस्।
अब एकछिन सुन्नुहोस्, एउटा कार्यालयमा नेपाल सरकारबाट खटेको आफ्नो कार्यालयको प्रमुख प्रशासकीय अधिकृतलाई बेलगाम चाहिँ तपाईँको चाहिँ कार्यालय आउन नदिने, एउटा सरकारी कर्मचारीलाई हाजिर हुन नदिने, यो अराजकता हो।
हो,
कानुनले आफै नियमन गर्छ होइन, कानुनी बाटो जानु पर्यो। डन्डा लिएर मेयरले दुई चारजना चौकीदार त्यहाँ दरबान ढोकामा खटाएर कर्मचारी लखेट्ने होइन, भ्रष्टाचारी घोषणा गर्ने उहाँको ड्युटी होइन। महानगरपालिकाको कार्यपालिका बोर्डले, सुन्नु न, बोर्डले
होइन, लठी लिएर चौकीदार भन्नुभयो, तपाईँ पनि त्यही अफिसमा तपाईँ पनि 32 वर्ष जागिर खाएर आएको मान्छे, उहाँहरूलाई चाहिँ लठी लिएर चौकीदार भन्ने, उहाँहरूलाई अपमान गर्ने होइन, त्यो अपमान गर्ने तपाईँले?
बुझेँ मैले, एकछिन धैर्य गरेर एकछिन धैर्य गरेर सुन्नुहोस्। अपमान गरेँ कि सम्मान गरेँ त्यो म आफै भनौँला मेरा कुरा। तपाईँको कुरा के हो भने काठमाडौँ महानगरपालिकामा जति बेला म त्यहाँ बहाल थिएँ, मैले त्यहाँभित्र व्यथिति भयो, भ्रष्टाचार भयो, केही विषयमा चाहिँ आर्थिक घोटाला भयो भनेर लिखित रूपमा मेरो त सुपरिवेक्षक भनेको प्रमुख प्रशासकीय अधिकृत हो, जसले मलाई नियुक्ति गर्न सक्छ, जसले मलाई कारवाही गर्न सक्छ, जसले मलाई घटुवा गर्न सक्छ, जसले मलाई बढुवा गर्न सक्छ, अथवा एउटा कर्मचारीलाई जसले नियुक्ति दिन सक्छ, जसले बढुवा गर्न सक्छ, जसले कारवाही गर्न सक्छ, जसले बर्खास्त गर्न सक्छ।
त्यो तहको हाकिमलाई मेरो गुनासो राख्ने अधिकार हुन्छ।
हो,
त्यो लिएर जाँदा त्यहाँभित्रको एउटा भ्रष्ट गिरोहले, दलालहरूको गिरोहले चाहिँ विभिन्न बखेडा झिक्यो, त्यहाँ परिस्थिति ठिक देखिएन, मैले चाहिँ रिजाइन दिएँ, म हिँडेँ।
होइन त्यसै रिस पोख्नु भयो अहिले तपाईँले?
सुन्नु न, रिस पोख्ने कुरा होइन, मलाई आग्रह पाल्नु छैन, पूर्वाग्रह व्यक्त गर्नु छैन, यो कुरा बुझ्नुहोस्। म त्यो छाती भएको मान्छे हो। त्यसकारण त्यस पछाडि बसन्त अधिकारीलाई बालेन शाहले साँचो लाएको होइन, अनि मैले भन्दा चाहिँ बसन्त अधिकारी सही, अनि नगर प्रहरीको एसपी महान भयो। अनि म मेरो चाहिँ बहिर्गमन भएको 3 महिनापछि म पुस 5 गते मैले राजीनामा दिएँ। अनि त्यसैको वैशाखमा, 80 सालको वैशाखमा बसन्त अधिकारी भन्ने तत्कालीन प्रशासक प्रमुखलाई भ्रष्ट हो, घुसिया हो, फटा हो भनेर मेयरले ढोकामा साँचो लाएर नगर प्रहरी लाठो दिएर गेटमा खटाएको होइन। अनि बसन्त अधिकारी बाहिरका बाहिरै 1.5-2 महिना भएपछि बल्ल प्रदीप परियार गएका होइनन् महानगरमा। यो हो नि।
हो,
अनि एउटा सामान्य कर्मचारीले अन्याय भयो, पीडा भयो, समस्या भयो, आर्थिक बेइमान पनि छन्, सुनिदिनु पर्यो श्रीमान भन्दा त्यतिखेर काठमाडौँ मेयरको कानमा ठेडी कसले हालेको थियो, कसले हालिदिएको थियो?
होइन उहाँसँग चाहिँ जानुभयो तपाईँ, राख्नुभयो गुनास?
उहाँसम्म कहाँ जानु, भेट्नु पर्यो नि, देखिनु पर्यो नि, लुकेर अफिस जाने, गोप्य भर्याङ बनाउने, कसैले देख्नै नपाइने, एकैचोटि टिभीमा कि राति 12 बजे स्ट्याटस देखिने। अनि कार्यकारी मेरो त डाइरेक्ट हाकिम भने कार्यकारी हो। अनि कार्यकारी कहाँ राख्दा कार्यकारी नै आफै त्यो धन्दामा सामेल भएको मैले बुझेरै त्यो लेखेर दिया हो। बसन्त अधिकारीले बदमासहरूको, बेइमानीहरूको बदनियतपूर्ण कर्म गर्ने, आर्थिक घोटालामा संलग्न मान्छेहरूको संरक्षण गरेका पात्रहरूको नामै लेखेर निवेदन दिया हो मैले।
अनि अहिले अब ठाउँमा आउनुभयो तपाईँ, होइन?
सुन्नुहोस् न, निवेदन दिया हो, कारबाही त कारबाही भएन।
सुन्नुहोस् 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 सुन्नुहोस्, तपाईँले अघि भन्नुभयो सरोज गुणागाईलाई त भ्रष्टाचारी घोषणा गर्ने भनेर त बालेनलाई त भन्ने तपाईँले, अनि अहिले चाहिँ बसन्त अधिकारीलाई तपाईँले चाहिँ भ्रष्टाचारी भन्न पाउँछ?
अनि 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 सुन्नुहोस्, हे तपाईँ कुरा नबटार्नुहोस् न, सुन्नुहोस् न। हो म भन्दैछु, मैले आरोप
तपाईँले आरोप लाउन मिल्छ? के प्रमाणले भन्नुभयो त? के प्रमाणले भन्नुभयो तपाईँले?
त्यो त्यसको त भिक्टिम मै हो त।
अनि भिक्टिम भयो भन्दैमा चाहिँ हुन्छ, प्रमाण छ तपाईँसँग?
लिखित उजुरी दिए, अनि सुन्नु नि त, लिखित उजुरी दिएपछि कारबाही किन भएन?
त्यसको चाहिँ सुपरिवेशन गर्ने त बालेन होला नि त महानगरको। अनि बालेनले चाहिँ त्यहाँ भ्रष्टाचारी हो के अरे?
अनि खोइ त सुनेको खोइ त भने क्या,
होइन, अहिलेको कुराहरू अहिलेको बाँच्यो क्या तपाईँको?
कुरो बाजिएकै छैन भनेपछि त्यो सुनवाई भएन हो। त्यस्तै नसुने चाहिँ अब अख्तियारमा गएको उजुरी त सम्मानित आयोगले उसको आफ्नो छानबिन गर्ने प्रोसेस छ, दायरा छ, त्यो प्रक्रियामा छानबिन गरेर टुङ्गो लगाएपछि मुद्दा हाल्छ, मुद्दा हालेपछि स्वतः निलम्बन हुन्छ।
होइन, यहीँको आन्तरिक छानबिन समितिले महानगरकै आन्तरिक छानबिन समितिको वडा नम्बर 5 को वीरेन्द्र प्रजापतिज्यूले के भन्नुभएको छ?
सुन भनेन नि त, भनेर भएन नि। आन्तरिक
दोष छ भन्नुभएको छैन उहाँले?
अब दोष छ भने त्यो दोष त कार्यपालिकाले निर्णय गरेर अख्तियारमा हाले फेरि पनि कारबाही हुन्छ, कारबाही हुन्छ।
होइन, त्यो त अहिले मन्त्रालयमा पठाइसक्नुभयो। हो
तर त्यो कर्मचारी पटापट खेद्ने ढङ्गको कुरो ठिक भएन।
हो, अरू के के ठिक भएन, के के ठिक भएन ल भन्नुहोस्।
त्यस पछाडि 3 महिनादेखि कार्यकारी परिपूर्ति भएन।
त्यसो भने के अब हो,
अब यसको पछाडिको कुरा के हो भन्नुहुन्छ भने सुन्नु न, अब बालेन शाहजीको जो सचिवालय अथवा बालेनजीको सल्लाहकार टिम छ, त्यो टिमको स्वार्थमा टसल परेपछि कार्यकारी भ्रष्ट हुने पद्धति बेठिक छ भन्न खोजे हो क्या मैले।
अब के राजुनाथ पाण्डेको जागिर जान्छ त्यसो भने? ठ्याक्कै भन्नुहोस् तपाईँले।
मेयरको कुरा यहाँ जोडिँदैन। त्यो टिमले त्यो धन्दा किन गरिराखेको छ? काठमाडौँको मेयरले आफ्नो टिममा समीक्षा गर्नु पर्यो। म विनम्रतापूर्वक अनुरोध गर्दैछु, भोलि उहाँको टिमकै केही मान्छे जेल जान सक्छन्, भ्रष्टाचारी भएर अख्तियार लहर थुन्न सक्छ।
होइन, भए दम भए त थुने हुन्छ त, केले रोक्या छ?
यो होइन, यो म सार्वजनिक रूपमा भन्दैछु।
केले रोक्या छ यो सरकारलाई?
अब रह्यो अर्को,
आज छानी छानी उसको सरकारको विरोध गर्ने मान्छेलाई लगेर एउटा फेसबुकमा लेखाइ भरमा हाल्ने अनि भ्रष्टाचार गर्नेहरूलाई थुन्नमा केले रोकेको छ सरकारले भन्नु त?
एकछिन पर्खनुहोस्। अब होइन, अब थुन्न पर्यो, अलि धैर्य राख्नुहोस् भाइ।
तपाईँको सरकारलाई होइन, थुन्नुहोस् न त दम छ भने।
अब दोस्रो कुरा, म अख्तियार होइन, म देशको प्रधानमन्त्री होइन, नागरिक हो।
भ्रष्टाचार गरेको छ भने मेरो बाउ होस् चाहे आमा होस् सबैलाई थुन्नुपर्छ भनेर। अनि त्यसो भने तपाईँ किन यहाँ चाहिँ के गर्नुहुन्छ?
म नागरिकको आँखाले देखेको भ्रष्ट दलाल बिचौलिया धन्दाखोरहरूको भण्डाफोर गर्न उभिएको हो।
हो,
यहाँ भण्डाफोर गर्न उभिया हो, म नै राज्य होइन, होइन।
होइन, गर्नुहोस् तपाईँले। को को हो?
त्यसकारण सम्मानित आयोगहरूमा केही त्यस्ता भ्रष्टहरूका बारेमा म आफै पनि ती वैधानिक निकायमा उजुरी दर्ता गर्न जान्छु, गइराखेको छु।
होइन, अहिलेसम्म के हेरेर बस्नु होइन, गर्नुहोस् खै,
4-5वटा विषय तपाईँलाई देखाउने।
खै त प्रमाण ल देखाउनु।
तपाईँ आयुक्त हो, तपाईँ आयुक्त हो।
होइन होइन त त्यो त प्रमाण सहित दिनु पर्यो नि त तपाईँले पनि।
हो, प्रमाण भनेको प्रमाण सम्मानित आयोगले खोज्ने हो, मैले सूचना दिने हो। राज्यलाई नागरिकले सूचित गर्ने हो, सूचना दिने हो, राज्यका निकायले प्रमाण गर्ने हो। जनताको नागरिकले आफै प्रमाण खोजेर कारवाही गर्ने हुन्छ? त्यो अराजकता हुन्छ।
हो,
राज्यका वैधानिक निकायहरू छन्, वैधानिक निकायमा यहाँ बदमासी भयो, यहाँ आर्थिक घोटाला भयो, अथवा यहाँ यसले मनी लन्ड्रिङ गरेको छ, यसले हुन्डी मार्फत
अनि तपाईँ पनि भ्रष्टाचार विरोधी अभियन्ता हो, देशको सेवा गरे मान्छे हो, म बुझ्छु।
गलत गरेको छ।
तर राज्यको वैधानिक निकायका प्रमुखहरूले सबै राजनीतिक पार्टीका चाहिँ झोलेहरूलाई प्रमुख बनाएपछि अनि कारवाही गर्छन् त।
यो विषयमा यहाँ सुन्नुहोस्, यो विषयमा सुन्नुहोस् न। ए राष्ट्रिय सतर्कता केन्द्रमा होइन, अख्तियारमा होइन, सम्पत्ति शुद्धिकरण आयोगमा नागरिकले निवेदन दिने हो।
हो, अनि तपाईँको निवेदनको सुनवाई भयो त अहिलेसम्म?
मेरो काम त्यति हो, गर्दा तथ्यसहित होइन भइराखेको छ।
कतिवटा भयो? खै कसलाई कारवाही भयो?
त्यो तपाईँलाई जानकारी दिने हो र?
कसलाई कारवाही भयो? खै त
भइरहेछ, कारवाही भइरहेछ, काहीँ बयान दिएका छन्, काहीँ कारवाही गएका छन्, ऊ टेरामक्समा मुद्दा चलेको छ, हुन्छ
होइन, देखाएको छौँ हामीले पनि, झन्डा हलाउँदै गएर अख्तियारमा बयान दिनेहरू पनि देखाएको छौँ क्या हामीले, धेरै बुद्धि नगर्नुहोस् तपाईँ।
होइन? देख्नुभयो। अब रह्यो कुरा के हो भन्नुहुन्छ भने अब
होइन, अब मेरो प्रश्न तपाईँले ठ्याक्कै, अब जसरी राजुनाथ पाण्डेले अहिले दिइराख्नु परेको अवस्था छ, यो कसरी अवस्था सिर्जना भयो?
होइन, त्यो अवस्था त उहाँको आफ्नै अराजकता र अनुशासनहीनताको पराकाष्ठाले यो अवस्था सिर्जना भएको हो। उहाँलाई त अब उहाँले गरेको कर्म अनुसार होइन, राष्ट्रको फौजदारी संहिताको दफा 66मा उल्लेख भए बमोजिम उहाँलाई 1 वर्ष कैद र 10,000 जरिमाना हुन पनि सक्छ र चाहिँ सोही ऐनको होइन फौजदारी संहिताको दफा 85 र 86 अनुसार 6 महिना कैद र 5,000 जरिमाना हुन सक्छ। नेपाल सरकारको कुनै कर्मचारीलाई आफ्नो कार्यस्थलमा जान, काम गर्न, शान्ति सुरक्षा बहाल गर्न, कार्यालयको काममा जान बाधा अडचन गरेमा त्यो कारबाही हुन्छ भन्ने चाहिँ ऐनमा व्यवस्था छ होइन।
हो, त्यसमा जागिर जान्छ राजु पाण्डेको।
त्यसो हुँदा अब त्यो कार्यालयको कुरा हो, तपाईँ यहाँ प्रमाण छ, यो मैले बनाएको कानुन होइन, फेरि तपाईँ त तैँले आफै कानुन बनाउने भन्नु होला।
हो, होइन, मैले त्यो भन्दिनँ।
त्यसो हुँदा यो नेपाल सरकारले बनाएको फौजदारी संहिता 2074 ले गरेको व्यवस्था हो र यो दफा व्यवस्था अनुसार उपदफा 2 बमोजिम एक बमोजिमको कसुर गर्नेलाई 1 वर्ष कैद र 10,000 जरिमाना हुन्छ।
हो,
त्यो भनेको नेपाल सरकारको कर्मचारीलाई कार्यालयमा जाने, हाजिर गर्न नदिने, अफिसभित्रै जान प्रतिबन्ध लगाउने, हुलुज्जत गर्ने होइन, त्यहाँ चाहिँ तोडफोड गर्न खोज्ने होइन।
अनि तोडफोड त कसले गर्यो तपाईँले देखिसक्नु भएको छ, फेरि उल्टो कुरो नगर्नु न तपाईँ पनि।
त्यसो
होइन, त्यो पनि त्यहाँ लेखेको छ त, तोडफोड गर्यो राजु पाण्डेले भनेर त्यहाँ
हुँदा दफा
तपाईँले भिडियो हेर्नु भएको छैन त चारवटा आँखाले?
66को कुरा त्यो भयो। दफा 86मा सोही चाहिँ संहिताको दफा 86मा राष्ट्रसेवक कर्मचारीलाई मद्दत गर्न इन्कार गर्न नहुने भनेर के लेख्यो भने कुनै पनि राष्ट्रसेवकलाई आफ्नो कार्यालयको काम काज पुरा गर्ने सिलसिलामा बाधा अवरोध गरेमा के भन्यो भने अनि 5 गरेमा 5,000 जरिमाना र 6 महिनासम्म कैद हुने व्यवस्था छ। यो फौजदारी अभियोग हो। अब उहाँले गरेको, अब ढोका फुटायो अनि सरोज गुरागाईले ढोका फुटायो भनेर काठमाडौँ महानगरको उपमेयरले उपमेयरको नेतृत्वमा त्यहाँका वडा अध्यक्ष र वडा सदस्य जनप्रतिनिधिज्यूहरूको अगुवाईमा जनप्रतिनिधि उपमेयरको नेतृत्वमा ढोका फुट्यो।
होइन, तपाईँ हामी चाहिँ कर तिर्ने, तपाईँ हामी पसिना बगाएर कर तिर्ने, अनि त्यो लगेर ढोका फुटाउने, त्यो चाहिँ अपराध होइन?
अब सुन्नुहोस्, एकछिन पर्ख्नुहोस्। अब सुन्नुहोस्, अब ढोका फुट्ने कारण आफ्नै सुन्नु न, ए भाइ अब तपाईँ नचर्किनुहोस् त।
सार्वजनिक सम्पत्ति तोडफोड गर्न पाइन्छ? त्यो सार्वजनिक सम्पत्ति तोडफोड गर्न पाइन्छ? तिनको निजी हो महानगरपालिका।
अब
होइन, त्यो तिनको निजी हो, त्यो फुटाउनु पाइन्छ, तिनीहरूलाई कारवाही नहुने
त्यही कुरा, त्यो कुरो अब त्यो मेयर र वडा अध्यक्षलाई कारबाही मेयरले गरे भयो, मैले कार्यकारी प्रशासकीय प्रमुखको कुरा गर्दैछु।
हो। कुरा ठिक गर्नुभयो तपाईँले।
उहाँ भनेको एसपी राजु पाण्डेको हाकिम हो। एसपी राजु पाण्डेले होइन, एसएसपी, ल तपाईँले भन्नुभयो एसएसपी नि भनिदिएँ मैले।
एसएसपी र भन्नुहोस् राजु पाण्डे।
अब एसएसपी राजु पाण्डे सुन्नुहोस्, एसएसपी राजु पाण्डेको यहाँ सुन्नुहोस्, उहाँले आफैले कार्यान्वयन गर्ने र आफैले मान्ने नगर प्रहरी विनयावलीको परिच्छेद 2 को दफा 5 मा के भन्छ भने महानगर प्रहरीको रेखदेख गर्ने, भरण पोषण गर्ने, त्यसलाई हेर्ने, निर्देशन दिने, त्यसको परिचालन गर्ने को त्यसको प्रमुख हाकिम भनेर त्यही विनयावलीले पनि व्यवस्था के गरेको छ भने प्रमुख प्रशासकीय अधिकृत चाहिँ नगर प्रहरीको प्रमुख हाकिम हुनेछ, प्रमुख आदेशक हुनेछ भन्यो नगर प्रहरी विनयावलीले पनि।
तपाईँको पूर्व हाकिमलाई मान्नुहुन्न, उहाँको चाहिँ
भनेपछि आफैले पालन गराउने, विनयावलीको अधीन पनि नबस्ने एसएसपीलाई यसैले पनि आफ्नै हाकिमलाई कार्यालयमा हाजिर हुन नदिने, आफ्नै आदेशकलाई भाँटो लिएर ढोकामा दरबान बसेका त तपाईँहरूकै भिडियोमा देखाएको छु मैले। हो, त्यो गलत थियो, त्यो पनि अनुशासनहीनताको पराकाष्ठा हो।
राजु पाण्डेले भन्नुभएको छ, उहाँको सम्बन्धित स्रोतले भन्नुभएको छ हामीले सार्वजनिक सम्पत्ति तोडफोड नहोस् भनेर सुरक्षा मात्रै दियो भन्नुभएको छ।
अब सुन्नुहोस्, त्यो बेकारको कुरा हो। न महानगरका कर्मचारीले आफ्नै कार्यालय भत्काउन चाहन्थे,
होइन, भत्कायो त त्यहाँ देखिहाल्यो त।
त्यो कार्यकारीलाई हाजिर गराउन, त्यो साँचो त नगर प्रहरीका प्रमुखले मुठ्याएर बसे।
होइन, त्यहाँ कानुन थियो भने, नियम थियो भने, संविधान थियो भने भत्काउनु पर्ने थिएन होला नि त।
अनि सुन्नुहोस्, प्रशासकीय प्रमुख आफ्नै हाकिमको गाडीमा व्हील लक लाउने आदेश कसको? एसएसपी राजु पाण्डेले गाडीमा व्हील लक लाउन मिल्यो सरकारी गाडीमा?
हो,
आफ्नै कार्यालय प्रमुख आफ्नै आदेशकको? यो अनुशासनको पराकाष्ठा होइन। त्यसकारण अब सुन्नुहोस्, प्रमुख छोडिदिनुहोस् त्यो कुरा, प्रमुख छोडिदिनुहोस्।
होइन, उहाँ त चेपामा पर्नुभयो भन्ने कुरा छ नि त। मेयर साहब र उपमेयरको लडाइँमा, मेयर र उपमेयरको लडाइँमा राजु पाण्डेलाई एउटा निअध्य कर्मचारीलाई चेपामा पारेर उनलाई अन्याय गर्यो भन्ने कुरा।
अब त्यो त बुझ्नु पर्यो हो। त्यसकारण सीमाभन्दा बाहिर उम्लिएको पोखिन्छ। एसएसपी उम्लिनु भएको थियो, पोखिन थाल्या हो। कुरा यसरी बुझ्नुहोस्, उहाँकै मातहतमा रहेको एकजना नगर प्रहरी, महिला नगर प्रहरी हवलदार गङ्गा उप्रेतीमाथि उहाँले जुन किसिमको ज्याजती गर्नुभयो, ती बहिनीले तत्कालीन कार्यकारी प्रमुख बसन्त अधिकारीको टेबलमा लिखित निवेदन दिँदा न्याय भएन। ती महिलालाई यति टर्चर गरियो, 3 महिना पछाडि जागिर राजीनामा दिएर जान विवश बनाइयो।
होइन, छानबिन समिति थियो त, उपमेयरज्यूको संयोजकमा छानबिन गरेर उहाँलाई चाहिँ उदिनु भएन त।
आफू त यस्ता यी छानबिन छोडिदिनुहोस्, अब भयो छानबिन भयो, न्याय पाइन्।
अनि किन कसको हातमा थियो त त्यो, किन नगरेर त्यतिखेर कारवाही गरे हुन्थ्यो नि त।
अब बुझियो, त्यो छानबिन देखियो होइन। त्यसो हुँदा नेपाल सरकारको सहसचिव महानगरपालिकाको प्रशासकीय प्रमुख हुनुहुन्छ। नेपाल सरकारको कर्मचारी त्यो सहसचिव लेभलको प्रथम श्रेणीको फर्स्ट क्लास अफिसरलाई होइन आफ्नो मातहतको कर्मचारीले कार्यालय हाजिर गर्न आफ्नो कार्यालयमा जाँदा ढोकामा ताला लगाएर आफ्ना मातहतका कर्मचारी लाठो डन्डीसहित भित्र छिर्न नदिएर हुलुज्जत गरेको त्यो फौजदारी अभियोग अन्तर्गत अब उहाँलाई कारबाही भयो भने दफा 66 अनुसार कारबाही हुँदा 1 वर्षसम्म कैद र 10,000 रुपियाँ जरिमाना हुनुपर्छ फौजदारी संहिता 74 अनुसार। अब 85 र 86 अनुसार चाहिँ 6 महिना कैद र 5,000 रुपियाँ जरिमाना हुन्छ। कानुन त त्यो अभियोग प्रमाणित हुने व्यवहार उहाँले गर्नु भएको छ।
हो
त्यसो हुँदा अब त्यो कारबाही गर्छ गर्दैन, कारबाही गर्ने कि नगर्ने भन्ने चाहिँ महानगरपालिकाको कुरा भयो होइन, महानगरका प्रमुख प्रशासकीय अधिकृतको कुरा भयो।
हो।
यो अरूले कारबाही गरेर गरिने कारबाही होइन। त्यसो हुँदा अब उहाँले कारबाही गर्न चाहे त्यो कारबाही हुन्छ, अब उहाँको कामु खोसिन पनि सक्ने हुन्छ होइन। अब त्यही अराजकता, त्यही चाहिँ भाँड भैलो अब पालेर बस्ने हो भने त्यो महानगरको मेयरको कुरा भयो, उपमेयरको कुरा भयो, त्यहाँका जनप्रतिनिधिको कुरा भयो, नगर कार्यपालिकाको कुरा भयो होइन। त्यो चाहिँ महानगरले आफूलाई आम जनताको बिचमा कसरी उभ्याउँछ त्यो महानगरको कुरा भयो होइन।
अनि एउटा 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 भ्रष्ट सुन्नुहोस् न, होइन सुन्नुहोस् न, हो होइन ठिक छ, त्यो हेरौँला, देखा जाएगा, तर
अब उहाँलाई कारबाही हुनुपर्छ पर्दैन, कारबाही गर्नुपर्छ पर्दैन, मैले भनेको फौजदारी संहिता 2074 ले नेपाल सरकारको कर्मचारीमाथि गरेको दुर्व्यवहार हुलुज्जत र त्यो भाँड भैलो ताण्डवको बारेमा मातहतको कर्मचारीलाई कारबाही गर्ने विधि यो छ, यो व्यवस्थासम्म छ भने हो। अब महानगर कारबाही गर्छ गर्दैन मेरो कुरा होइन नि,
होइन, अब एउटा सुन्नुहोस् है, एउटा भ्रष्टाचारको आरोप लागेको मान्छेले अर्को मान्छेलाई त नैतिकहीन तैँले उल्लङ्घन गरिस् भनेर कुन नैतिकताले चाहिँ उहाँले गर्नुभयो?
त्यो होइन। आरोप त त्यसो भए आरोप त आरोपै मात्रै त जसले जसलाई लाए पनि भयो त, आरोप त जसले जसलाई लाए पनि भयो नि।
कुन नैतिकताले उहाँले सोध्नुभयो? स्पष्टीकरण होइन, त्यतिकै आरोप लाउन पाइन्छ?
अनि त्यो आरोप प्रमाणित गराउनु परेन?
मैले तपाईँलाई त्यत्तिकै अनि प्रमाणित गराउन दियो त, तपाईँलाई प्रमाणित गराउन दियो त, होइन छानबिन गर्न दियो त?
तपाईँ यति भन्नुहोस्, दियो त होइन, उहाँहरू प्रमाणित गर्ने निकाय हो, अनि सम्बन्धित निकायले गर्छ नि त।
होइन, उहाँको पनि आन्तरिक छानबिनले भनेको छ, आन्तरिक छानबिन समितिले भनेको छ।
त्यो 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 कुरो मिल्दैन, कहीँ छैन। त्यो खै डकुमेन्ट ल्याउनुहोस् त हेरौँ, त्यो डकुमेन्ट ल्याउनुहोस् त हेरौँ, म किन जाने माग्न?
होइन, मैले गएर माग्नुहोस्, महानगरमा गएर माग्नुहोस्, मैले तपाईँलाई अनि मैले तपाईँलाई दिने निकाय हो त?
जुन कुरामा विश्वासै छैन मलाई, त्यस्तो किसिमको डकुमेन्ट भेटिएकै छैन, देखिएकै छैन।
हो।
अनि आफैले अब तपाईँ एउटा कुरो याद गर्नुहोस्, 6 महिना अगाडि काठमाडौँ महानगरपालिकाको मेयरले आफै जो सरोज गुरागाईले जुन फाइलमा नक्सा पास गर्नुभयो त्यही फाइलमा 5 लाख रुपियाँ जरिमाना गरेर फाइल फरवर्ड गर्नु भनेर तोक लगाएको चाहिँ दुनियाँको आँखा फुटिया छ। अनि मेयरले के भनेर 5 लाख जरिमाना तोक लाउनु भयो? त्यहाँ 17वटा कर्मचारीले सही गरेका छन् त्यही फाइलमा, अनि ती अरू तल सही गर्ने कर्मचारी अरू चाहिँ भएनन्। अनि उहाँले यहाँ सुन्नुहोस्, यहाँ छोडिदिनुहोस्, छोडिदिनुहोस्, अध्ययन र नअध्ययन मलाई थाहा छ, काठमाडौँ टावरको विषय न हो।
होइन, त्यहाँ होइन, त्यो तपाईँले अध्ययनै गर्नु भएको छैन त्यो विषय, अध्ययन नगरेको विषय नगर्नुहोस् तपाईँ। होइन, त्यसको होइन, जो टावरको विषय के भएको छ ल सुरुबाट जनताले बताइदिन्छ तपाईँले के भएको छ।
अनि उहाँले सुन्नुहोस् न, उहाँले एकछिन म आवेशमा आएको होइन, पहिला कुरा सुन्नुहोस्, भ्रम छर्न भएन।
तपाईँ आवेशमा नआउनुहोस्, हेर्नुहोस्।
उहाँले नै नियुक्त गरेका होइन, अहिले सहरी विकास विभागमा प्रमुख सल्लाहकारको रूपमा नियुक्त भएका सन्तोष पाण्डे अनि महानगरकै कानुन विभागको प्रमुख बसन्त आचार्य, अर्को के समथिङ इन्जिनियर, मलाई नाम याद भएन बिर्सेँ, तिनजनाको समितिले त्यस्तो केही पनि देखिएन भनेर रिपोर्ट दिएछ। अनि त्यो भ्रष्टाचारमा सामेल हो भने त त्यो रिपोर्ट ढाँट्ने पनि परे, अनि त्यो भित्र अरू
होइन, सबै परे भ्रष्टाचार गरेको छ भने इभन मेयर मात्र होइन, सबैलाई, कसैलाई छोड्नुहुन्न, कसैलाई छोड्नुहुन्न।
अरू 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 पनि परे। त्यसो हुँदा होइन, त्यसलाई त नगरपालिकाको बोर्ड छ नि त, कार्यपालिका बोर्डमा यी तमाम विषय राखेर एकमुष्ट अख्तियारलाई अनुसन्धान गर्न सबै फाइल र डकुमेन्ट अख्तियारमा बुझाउने छुट त महानगरपालिका कार्यपालिका बोर्डलाई छ त।
होइन, उहाँले दिइसक्नु भएको छ, अख्तियारमा परिसकेको छ त्यो मुद्दा।
परिसकेका छ भने भोलि अनि अनि त्यहाँ चाहिँ कर्मचारीको व्यवस्था मिलाएर बस्नु पर्यो नि त।
अनि अनुसन्धान गर्न नदिने, बुलडोजर गरेर हालिदिने भित्रै। अनि कर्मचारी
कर्मचारीले ल्याए, हाजिर गराए, तलब खाए, होइन यो ढाकछोप गर्ने कुराले भएन।
पनि आउन नदिने। होइन, सुन्नुहोस्, कर्मचारी राम्रो काम गर्दै गरेको प्रदीप परियारलाई सुन्नुहोस्, राम्रो काम गर्दै गरेको प्रदीप परियारलाई तपाईँको 6 महिना नभई कानुन विपरीत
त्यो मुद्दा त, त्यो मुद्दा नै भ्रष्टाचारकै मुद्दा त 9 रुपियाँको 9 रुपियाँ मूल्यको इँटा 18 रुपियाँमा खरिद गरे भनेर अख्तियारमा उजुरी परेका त।
होइन, तपाईँ नेपाल सरकार प्रवक्ता जस्तो कुरा गरिराख्नु भएको छ आज।
अनि तिनी मान्छे महानगरमा किन घुमेका छन्? नेपाल सरकारको प्रवक्ता जस्तो होइन, अख्तियारमा उजुरी परे। यही काठमाडौँ उपत्यकामा जो महानगरले ब्लक छापो त्यो इँटा खरिदमा, त्यो ब्लक खरिदमा भ्रष्टाचार भयो भनेर अख्तियारमा मुद्दा छ।
हो, त्यसमा आउनुहोस् तपाईँ।
अनि त्यसो भए अब को को चाहिँ महानगर छोडेर हिँड्नुपर्ने हो त?
होइन, हिँड्नुपर्छ महानगरमा।
त्यसकारण छानबिन, ए यो बेकारको कुरा नगर्नु, बट
होइन, महानगरमा दलाल भ्रष्टाचार छ भने जसले पनि छोडाइहिँड्नुपर्छ, घोरे ढाक लाउनुपर्छ।
हो सम्मानित निकाय छन्, भ्रष्टाचारको पक्षमा किमार्थ म छैन, चाहे सरोज गुरागाईको होस्, चाहे मेयर बालेन शाहको होस्, चाहे उहाँले नियुक्त गरे सल्लाहकारको होस्, चाहे त्यहाँ अरू विभागीय प्रमुखको होस्, भ्रष्टाचार विरुद्ध फडा फोल्ने हो।
हो,
भ्रष्टाचार विरुद्ध कोही क्षमा हुन्न, त्यहाँ मेरो छोरो भए पनि। अरू कुरा छोडिदिनुहोस्, होइन कुरा यति हो मैले बुझेको।
हो, कुरो सही आयो नि त अहिले। तर तपाईँले चाहिँ महानगरको मात्रै ओखलेर भन्नु, टिकेर भन्नु, अरू चाहिँ यत्रो भ्रष्टाचारीहरू उम्किरहेछन्, सबै देश डुबाइसके।
अब म राज्य होइन, म कानुन होइन, म अख्तियार होइन।
अनि
त्यसकारण ती निकायमा आफूले थाहा पाएका तथ्यपरक प्रमाणिक सूचनाहरू यहाँ यस्तो भयो भनेर दिने हो, अनि त्यो दिने काम गरिया छ। अब कारबाही गर्ने कि नगर्ने त अख्तियारको कुरा हो, छानबिन गर्छ कि गर्दैन।
होइन, अब महानगरमा के साँच्चीकै स्टन चलेको छ कि काम कारबाही भइरहेछ भन्नुहोस् त?
अब काम कारबाही भइराखे होला, के के होला, तपाईँहरू उज्यालो नभई त्यहाँ पुग्ने पार्टी पर्नुहुन्छ, अनि त्यसो हुँदा तपाईँहरूले के के गर्नु भएको छ, अब मैले राम्रै भएको देखेको छु।
होइन, तर स्टनले देश चल्दैन भनेर भने
अब त्यो कसले के भन्छ यो राजनीतिक विषयको उत्तर म दिँदैन, होइन। अब इस्टर्न स्टन्ट त प्रधानमन्त्रीका पार्टीले पनि गरिराख्या होला, प्रतिपक्षले पनि स्टन्ट गरिराख्या होला। अब यो राजनीतिमा जनता ढाँट्ने खेल त सबै ठाउँबाट हुन्छ, यसमा यति नै भने मैले।
अन्तिममा सारा नेपाली जनता चासो र गुनासोको साथ हेरिराख्नु भएको छ, देशमा भ्रष्टाचार हुनुहुन्न भन्नुभएको छ, देश बनाउनुपर्छ भन्नुभएको छ, उहाँहरूलाई के सन्देश दिनुहुन्छ?
होइन, आम नेपाली दाजुभाइहरूले भ्रष्टाचारका काण्डमा मुछिएका, भ्रष्टाचारमा लागेका, चार्ज लागेका यी दलाल पङ्क्तिका जुनसुकै पार्टीमा आस्था विश्वास, समूहमा आस्था विश्वास राख्नुहुन्छ, भ्रष्टाचारका आरोप लागेका ठग दलालहरूलाई आगामी 84मा बढार्ने, स्वतन्त्र नौजवान पढेलेखेका सामाजिक रूपमा चाहिँ काम गर्न इच्छुक नौजवान युवाहरूलाई जिताउने, पार्टीका नाममा आएका भ्रष्ट र दलाल ठग चार्ज लागेका उम्मेद्वारहरू पार्टीले नै दिन्छ भने पनि भोट नहाल्नुहोस्।
हस्, thank you so much, धेरै धेरै धन्यवाद, नमस्कार।
हस्, धन्यवाद, नमस्कार।